यति बेला हामीसँग हुनुहुन्छ वरिष्ठ सङ्गीतकार तथा प्राज्ञ सान्तिराम राई र विशेष गरी आज हामी सङ्गीतको कुराकानी भन्दा पनि नेपालको राजनीति र समसामयिक विषयहरू जोड्नेछौँ। सर, यहाँलाई स्वागत छ।
हजुर, नमस्कार सबैलाई।
धरानका मेयर हर्क साम्पाङ र पत्रकार बीचको एक प्रकारको टकराव चलिरहेको थियो र पत्रकारहरूले अनुसन्धान गरिसके पछाडि त्यसको प्रतिवेदन चाहिँ सामाजिक द्वन्द्व बढाउने खालको भनेर त्यसको प्रतिवेदन तयार गरिएछ, त्यस्तो आएछ हैन। यसलाई कसरी हेर्नु भएको छ? हर्क साम्पाङको जुन स्ट्याटसहरूलाई कसरी बुझ्नु भएको छ, कसरी लिनु भएको छ?
अब यो पछिल्लो समय चाहिँ नेपालको राजनीतिमा, सामाजिक कार्यमा अथवा एउटा श्रम संस्कृति को निर्माण गर्ने अभियानमा लागेका हर्क साम्पाङ राजनीतिको लगभग लगभग केन्द्रमै हुनुहुन्छ र उहाँले गर्ने हरेक गतिविधि चाहिँ समाचार बन्ने गर्न थाल्यो। यो हिसाबले गर्दाखेरि हर्क साम्पाङका 90% राम्रा कार्यहरूलाई लगभग झन्डै झन्डै 10% अब मान्छे हो, उहाँबाट पनि केही भावनात्मक
त्रुटि कमी कमजोरी हुन्छ।
आवेगमा आएर उहाँले गर्ने केही सामान्य गल्तीहरूलाई पनि गम्भीर रूपमा प्रस्तुत गरिरहँदाखेरि डेफिनेटली हर्क साम्पाङको एउटा त्यो जोसलाई, त्यो इनर्जीलाई माइनस गर्ने किसिमको त्यो प्रपञ्चहरू पनि भइरहेको हो कि भन्ने हामी देख्छौँ। जहाँसम्म लाग्छ हर्क साम्पाङको संस्कृतिलाई आम नेपालीहरूले सम्मान गर्दै त्यो संस्कृतिलाई निरन्तरता दिनका लागि सबै मानिसहरू लाग्नु पर्थ्यो होला अथवा लाग्नुपर्छ भन्ने वातावरण बनाउनेतिर हामी जानुपर्नेमा हर्क साम्पाङलाई पनि हामी निस्तेज गर्न पाए हुन्थ्यो, उनलाई पनि समाप्त गर्न पाए हुन्थ्यो भन्ने कोणबाट हाम्रा गतिविधिहरू अगाडि बढिरहेको छ। यसले के देखिन्छ भन्दाखेरि नेपाल अझै पनि नेपालले भोलिको दिनमा पनि काँचुली फेर्न सक्ने सम्भावना देखिँदैन, किनभने एकजना हर्क साम्पाङले देश बदल्न सक्छ भन्ने मलाई लाग्दैन। तर उसले बदल्नको लागि जुन एउटा संस्कृतिको निर्माण गरिरहेको छ त्यो संस्कृतिलाई चाहिँ हामी सबैले अवलम्बन गर्नुपर्छ, हामी सबै लाग्नुपर्छ। मलाई जहाँसम्म लाग्छ पत्रकारजीहरू र हर्क साम्पाङ बिचको जुन बिचको धेरै एउटा नराम्रो द्वन्द्व हामीले हेरिरहेका छौँ बाहिर बसेर, त्यो खासै त्यति गहिरो रूपमा जानुपर्छ, त्यो द्वन्द्व जाने खालको चाहिँ हुनुपर्छ भन्ने हामीलाई लाग्दैन। किनभने हाम्रो समस्या त्यता होइन। अहिले हाम्रो अहिलेको अवस्था, समस्या, अहिलेको वास्तविकता चाहिँ त्यो द्वन्द्वतिर जाने भन्दा पनि अहिले हामीले मुलुकलाई कसरी मलम लगाउने, अहिले जनताहरू निराश छन्, अहिलेको सबै सेक्टरहरू खास गरेर आर्थिक सेक्टर, सामाजिक, यो व्यावसायिक, पेसागत सबै कुराहरू चाहिँ लगभग लगभग धेरै कमजोर बन्दै डिएक्टिभ हुँदै गइरहेको बेला यसलाई एक्टिभेट गर्नको लागि चाहिँ सबै मानिस लागौँ, जागौँ, एक हौँ, सानातिना कमी कमजोरीलाई चाहिँ छोडिदिउँ भन्ने हिसाबले जाँदा बेस हुनुपर्ने हो।
बढ्नुपर्छ। जस्तै नि त्यहाँनिर अर्को पनि कुरो के आएको छ भन्दाखेरि उनको जुन कमी कमजोरीहरूको विषयमा समाचार लेखियो भने गाली बेइज्जती गर्ने, समर्थकलाई गाली गर्न लगाउने र उनको राम्रो पक्षको मात्रै भिडियो खिच्न लगाउने अथवा युट्युबरहरू मार्फत भिडियो खिचाउने गर्छन् हर्क साम्पाङले भनेको छ। यद्यपि मेरो हर्क साम्पाङले म कसैलाई बोलाउँदिनँ होइन, उहाँहरू आफै आउनुहुन्छ, आफै खिच्नुहुन्छ, मैले कसैलाई चाहिँ मेरो फेभरको पत्रकार नआइज, मेरो फेभरको मात्रै आइज भनेर म कसैलाई भन्दिनँ भन्ने कुरो गर्नुभएको छ।
होइन, स्वाभाविकै हो। अहिले हर्क साम्पाङ सेलिब्रेटी हो। अब सामाजिक अभियन्ताको रूपमा उनले जुन विश्वमै उनले जुन ख्याति कमाएका छन् त्यो हिसाबले गर्दाखेरि उनको हरेक पदचापलाई मानिसहरूले क्यामेरामा कैद गर्न खोज्छन्। त्यसको लागि चाहिँ मेरो तेरो भन्ने भन्दा पनि को को आउँछन् हर्क साम्पाङलाई पनि थाहा हुँदैन होला मलाई जहाँसम्म लाग्छ। र जसले जसरी समाचार सम्प्रेषण गर्नुहुन्छ त्यसले चाहिँ पक्कै पनि अब सबै मानिसले हर्क साम्पाङको फेभरमा त सम्प्रेषण नगर्ला, उनका कमी कमजोरीहरूलाई पनि सम्प्रेषण गर्ला। त्यो हिसाबले गर्दाखेरि यो खालको चाहिँ आउन सक्छ, यो आउँछ नै। अब 100% हर्क साम्पाङको फेभरमै समाचार सम्प्रेषण गर्नुपर्छ भन्ने पनि छैन, तर हर्क साम्पाङले गरेका गल्तीहरू चाहिँ धेरै कम होला, तर त्यो उसले गरेको गल्ती भन्दा पनि उसले गरेको राम्रो कामलाई चाहिँ हामीले अहिले प्रोत्साहन प्रमोट गर्नुपर्छ। सबैलाई मेरो आग्रह के छ भनेदेखि एउटा हर्क साम्पाङ जस्ता 10 जना मानिस मात्रै यो देशमा जन्मियो भने मुलुकले फेरि काँचुली फेर्न सक्छ है भन्ने एउटा सङ्केत चाहिँ आयो। अब यही हर्क साम्पाङलाई पनि हामीले निमोठेरै फालिदिने हो भनेदेखि त देश त धेरै नै अँधेरो खाडलमा जाने देखिसक्यो, अँधेरोतिर त गइसक्यो साथी, डिलमा पुगिसक्यो देश।
डिलमा पुगिसक्यो। अब यसलाई बचाउनको लागि एउटा हर्क साम्पाङ जस्ता हामीले 10 जना, सकिन्छ 50 जना, सकिन्छ 100 जना मानिस चाहिँ निर्माण गर्नु पर्यो, उत्पादन गर्नु पर्यो। हामी नै हर्क साम्पाङ बनिदिनु पर्यो। तपाईँ हामी सबै हर्क साम्पाङ भएर आउनु पर्यो।
होइन, कहाँ त्यसो भन्छ सर? अब यहाँ त पत्रकारहरूले के आरोप लगाएका छन्, के निष्कर्ष निकालेका छन् भने हर्क साम्पाङको विरुद्धमा अथवा हर्क साम्पाङको कमी कमजोरीको विषयमा समाचार लेख्दाखेरि हर्क साम्पाङको समर्थकहरूले डर धाक धम्की दिएर पत्रकारहरूलाई असजिलो वातावरण भयो, असहज वातावरण निर्माण भयो, पत्रकारको छोराछोरी घर परिवारमा चाहिँ डर धम्की त्रास पैदा भयो भनेर प्रतिवेदन आएको देखिन्छ क्या।
अब त्यस्तो चाहिँ हुन्छ होला, किनभने अहिले हामी ठ्याक्कै दुई भागमा विभाजन भएका छौँ। अहिले हाम्रो समाज एउटा चाहिँ हर्क साम्पाङले गरेको क्रियाकलापलाई नकारात्मक हिसाबले प्रचार गर्ने, एउटा चाहिँ हर्क साम्पाङले गरेको क्रियाकलापलाई सकारात्मक रूपमा सम्प्रेषण गर्ने। त्यो गर्दाखेरि दुई भागमा हामी विभक्त भयौँ। अब मलाई जहाँसम्म लाग्छ त्यसो गर्नु चाहिँ हाम्रो यो समयको बर्बादी पनि हो जस्तो लाग्छ। त्यसले एउटा हर्क साम्पाङ जस्ता मानिसहरूको पनि मनोबल गिर्ने काम हुन्छ होला। अब हर्क साम्पाङका समर्थकहरूले पनि त्यसो चाहिँ नगर्नु नै भन्छु म, किनभने जसले अब हर्क साम्पाङको कहिलेकाहीँ विरुद्धमा पनि समाचार सम्प्रेषण गरिएका होलान्, किन त्यसो गरिस् भनेर
राम्रो नराम्रो कुरा पच्नु पर्यो, पचाउन सक्नु पर्यो।
उहाँका पचाउनु पर्यो। हाम्रो समाज भनेको आपसी सद्भाव, मेलमिलाप र उच्च मनोभावले मात्रै हाम्रो समाज चल्ने हो। हाम्रो समाजको एउटा सोसियल हार्मोनी जुन छ, एउटा सामाजिक सद्भाव छ, यो सामाजिक सद्भावलाई स्थिर राख्न, यसलाई अझ दिगो बनाउनको लागि चाहिँ हामीले चाहिँ नि आक्षेप आरोप लाएर एकले अर्कालाई सिद्ध्याउन खोजेर समाप्त गर्न खोजेर भन्दा पनि मिलेर जानु नै उपयुक्त हुन्छ भन्ने मेरो चाहिँ आग्रह छ।
हजुर, जस्तै उहाँहरूले कन्क्लुजनमा के निष्कर्ष निकाल्नु भएको छ भन्दाखेरि थुप्रै बुँदाहरू छ, दुई चार बुँदा म पढेर सुनाउँछु, त्यसपछि त्यो तपाईँको कुरा राख्नुहोला। राईका भनेर अथवा हर्क साम्पाङका गतिविधिले पछिल्लो समयमा धरानका सञ्चार माध्यम र प्रशासनिक प्रणालीमा गम्भीर चुनौती उत्पन्न गरेको देखिन्छ। अर्को, राईका विवादास्पद भूमिकाले प्रशासनिक पारदर्शिता, प्रेस स्वतन्त्रता र लोकतान्त्रिक मूल्यहरूलाई गम्भीर रूपमा प्रभाव पारेको देखिन्छ। राईले अधिकार दुरुपयोग गर्दै आफूलाई कानुनभन्दा माथि राख्न खोजेको देखिन्छ। राईले सामाजिक सञ्जालमा उनको गलत कार्यका समाचार लेख्ने पत्रकारहरूलाई लक्षित गर्दै अपशब्द प्रयोग गर्नुका साथै धम्कीपूर्ण सामग्री सार्वजनिक गरेका छन्। आफ्ना समर्थकहरूलाई पनि त्यस कामका लागि हौसाएको पाइएको छ। पत्रकार गोपाल दाहाललाई ज्यान मार्ने सम्मको धम्की दिएको घटनाले पत्रकारिता तथा पत्रकारको सुरक्षा र स्वतन्त्रता जोखिममा परेको प्रश्न पार्दछ। अझ पत्रकारहरूको परिवार पनि मानसिक तनाव र धम्कीको सामना गर्न बाध्य भएको पाइयो। यसबाट संविधानले सुनिश्चित गरेको प्रेस स्वतन्त्रताको गम्भीर उल्लङ्घन भएको देखिन्छ। नगर प्रमुख राईले जिल्लाका अनलाइन मिडिया एसोसिएसन मार्फत आफ्नो पक्षमा प्रचार प्रसार गर्ने रणनीति अपनाएको र मूलधारका मिडिया तथा पत्रकारलाई व्यवस्था गरेको पाइयो। नगर प्रमुखको कार्यभार सम्हाले लगत्तै उनले सुरु गरेको श्रमदानको अभियानलाई सकारात्मक मान्न सकिन्छ, तर धरानको विकासका लागि श्रमदान मार्फत सङ्कलन गरेको रकम उपमहानगरपालिकाको खातामा जम्मा नगरी निजी खातामा राखेर आफू खुसी निकासा गरेकाले समाचारको विषय बनेको मात्र होइन, स्थानीय सरकारको आर्थिक कारोबारमा पारदर्शिताको गम्भीर प्रश्न उठेको छ। यसबारे राज्य संयन्त्रले छानबिन गर्नुपर्ने देखिन्छ। उल्लेखित तथ्य र निष्कर्षहरूका आधारमा यस प्रकरणमा थप छानबिन गरी दोषीलाई कानुन कारवाही गर्न नेपाल पत्रकार महासङ्घ केन्द्रीय कार्य समितिले गृहमन्त्री र सूचना तथा सञ्चार प्रविधि मन्त्रीलाई भेटेर प्रतिवेदन हस्तान्तरण गर्ने तयारी गरिरहेको जानकारी गराइन्छ। साथै पत्रकारलाई सुरक्षित रूपमा काम गर्ने वातावरण बढाउन सम्बन्धित पक्षको ध्यान आकर्षण गराइन्छ। रामप्रसाद दाहाल महासचिव भनेर एउटा प्रेस विज्ञप्ति फालेको देखिन्छ सर। यो हजुर।
ठिकै छ होइन। यो त अब हर्क साम्पाङले आर्थिक अपराध गरेमा प्रमाणित भएमा, हर्क साम्पाङले राजनीतिक अपराध गरेको प्रमाणित भएमा, सामाजिक अपराध गरेको प्रमाणित भएमा त नेपालको कानुन त छँदैछ। भोलि हर्क साम्पाङलाई कसरी उभ्याउने? भोलि हर्क साम्पाङको कार्यकाल सकिएपछि पनि उनी कहीँ पनि भाग्नै पाउँदैनन्। उनले गरेको अपराधलाई त कानुनले ट्र्याकमा ल्याउँछ नै, होइन, यस्तो समस्या छैन। तर आरोप मात्रै लगाएर होइन, उनलाई चाहिँ त्यसरी पुष्टि नहुने कुरामा आरोप मात्रै लगाएर हामी समय त बर्बादी गरिरहेका छैनौँ।
पुष्टि हुनु पर्यो।
हर्क साम्पाङले जुन किसिमको अभियान चालिरहेको छ त्यो अभियानलाई कमजोर बनाउने एउटा चाहिँ नियतले हामी यो काम त गरिरहेका छैनौँ भन्ने पनि छ एउटा चाहिँ। तर यदि अपराधै गरेको रहेछ, ल ठिक छ, मान्छेलाई ज्यान मार्ने, मान्छेलाई दुनियाँ चाहिँ ह्यारासमेन्ट गर्ने काम हर्क साम्पाङबाट भएको रहेछ भनेदेखि त भोलि त्यसको लागि त कानुन एक्टिभेट भइहाल्छ, त्यो त समस्यै छैन। तर त्यो पुष्टि त हुनु पर्यो होला। आरोप लगाए हुँदैमा त त्यो अब उसलाई चाहिँ यो अपराधी हो भनेर करार त गर्न सकिँदैन। नेपालको कानुनले हेर्ने कुराहरू छँदैछ, न्यायालय छँदैछ, हाम्रो नेपालको सर्वोच्च निकाय न्यायालय हो, उनले पर्गेल्ने कुराहरू छँदैछ। तर अहिले आएर हर्क साम्पाङले किन त्यसो गरे होला त? त्यो मनोविज्ञानबाट पनि जाउँ हामी एउटा कोणबाट होइन। हर्क साम्पाङले खुरु खुरु काम गरिरहेको देखिन्छ, कहाँ कहाँबाट पैसा स्रोतहरू जुटाएर काम गरिरहेको देखिन्छ, पाइप कहाँबाट ल्यायो। अब अहिले हामी के हेर्दैछौँ भन्दाखेरि त्यो पाइप कहाँबाट ल्यायो होइन, त्यो पैसा किन ल्यायो होइन, यो सानो कुरातिर हामी गएर हामीले समय बर्बादी गरिरहेका छैनौँ भन्ने हो।
ठिक छ, ठिक छ। त्यो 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 विषय म अलिकति पछाडि जोडिन्छु, अहिले यही विषयमा केन्द्रित रहेर यसलाई बिट मारेर म त्यो विषयमा आउँछु।
हजुर।
जस्तै अहिलेसम्म यहाँ पत्रकारहरूले निकालेको कन्क्लुजनलाई हामी डिस्कस गऱ्यौँ, छलफल गऱ्यौँ, एउटा बहसको विषय बनायौँ, आफ्नै विचार राख्नुभयो यहाँले पनि, किनभने हरेक मान्छेको आफ्नो आफ्नो विचार हुन्छ, विचार राख्ने अधिकार सबैलाई छ, सबैको विचार एउटै हुनुपर्छ भन्ने छैन र सबैको कसैको विचारलाई त्यसैलाई 100मा 100% समर्थन गर्नुपर्छ भन्ने छैन, किनकि यो लोकतन्त्र गणतन्त्र हो, विचारमा विमति रहन सक्छ, विमति हुँदैमा कोही शत्रु कोही मित्र हुँदैन।
हो। छैन, पक्का।
अब तपाईँ के भन्छु भने अब अलिकति कुरा राखौँ, पत्रकारहरू देशको चौथो अङ्ग भनिन्छ होइन, त्यो स्तरले हेरिन्छ, त्यो स्तरले राखिन्छ पनि। यद्यपि के साँच्चीकै पत्रकारहरू पनि पत्रकार छन् त, पत्रकारिता नै गर्छन् त भन्ने बेला बेला आरोप लाग्ने गर्छ, यो समाजमा प्रश्न उठाउने गर्छ, अनि यो समाजले औँला तेर्साउने गर्छ। पत्रकारहरू हरेक पार्टीको भातृ सङ्गठन बनेर, पार्टीको खास कार्यकर्ता बनेर चाहिँ पत्रकारहरूले पत्रकारिता गरेको पाइन्छ। अनि भन्नु चाहिँ पत्रकारिताको खोल ओढेर बस्ने अनि पार्टीको कार्यकर्ता बनेर कोही प्रेस सेन्टर, कोही प्रेस चौतारी, कोही प्रेस युनियन लगायत धेरै पार्टीको, त्यति मात्रै भने मैले सबै पार्टीको छ यहाँनिर, हरेक पार्टी निकट पत्रकारहरू हुन्छन्। भनेपछि साँच्चीकै कुनै पनि पार्टीमा आबद्ध नभएको, होइन, पार्टीको सदस्यता नलिएको, होइन, निष्पक्ष पत्रकारिता गर्ने त कमाइ होला यो देशमा भन्छन् नि, त्यस्तो आरोप लाग्छ क्या सर, पटक पटक औँला उठाइन्छ पत्रकारहरूमाथि, के भन्नु छ तपाईँ?
होइन, मैले डाक्टर भीमा अर्जुन आचार्य, उहाँ कानुनविद पनि हुनुहुन्छ, संविधानविद पनि हुनुहुन्छ, उहाँले भनेको एउटा लाइन मैले सुनेको छु कि यो देशमा 30 लाख राजनीतिक पार्टीका झोलेहरू जो 30 लाख छन् उनीहरूको कारणले गर्दाखेरि हाम्रो देश बर्बाद भइरहेको छ भनेर उहाँले भन्नुभएको मैले कति सुनेको छु। त्यसले गर्दाखेरि हामी के छौँ भनेदेखिलाई पार्टीको कारणले सबै विभक्त छौँ, कोही पनि हामी एक छैनौँ। कोही एमालेका छौँ, कोही काङ्ग्रेसका छौँ, कोही माओवादीका छौँ, कोही स्वतन्त्र पार्टीका छौँ, कोही राप्रपाका छौँ। त्यसले गर्दाखेरि हामी हाम्रो पत्रकारिता पनि त्यो लाइनमा छ, राजनीतिक रूपले नै हामी अलिकति बढी आस्थावान छौँ, अथवा कर्मचारी पनि त्यो खालकै छौँ हामी, कोही न कुनै पार्टीमा आस्थावान छौँ हामी कलाकार, हामी देशका खेलाडी सबै नै कुनै न कुनै राजनीतिक पार्टीप्रति हामी आस्थावान छौँ। यसो हुँदाखेरि चाहिँ राजनीतिक प्रभाव हामी कहाँ स्वाभाविकै रूपले छ। त्यसले गर्दाखेरि खास गरेर अझ राष्ट्रको चौथो अङ्ग पत्रकारिता चाहिँ यो राजनीतिक मामलाबाट चाहिँ माथि उठ्नुपर्ने हो। मेरो आग्रह चाहिँ के हो भन्दाखेरि हामी राजनीतिक आग्रह पूर्वाग्रह भन्दा वास्तविक समाचार सम्प्रेषण गर्ने खोज पत्रकारितालाई हामीले चाहिँ अझ सशक्त बनाउने यो हिसाबले जाँदाखेरि चाहिँ अलिकति सहज हुन्छ। होइन भनेदेखि त हामी, म पनि पत्रकार, उहाँ पनि पत्रकार, उहाँ पनि पत्रकार, म कुन पार्टीको, उहाँ कुन पार्टीको, यसले चाहिँ कन्फ्लिक्ट एउटा द्वन्द्व सिर्जना गरेको छ।
होइन सर, जस्तै नि कुनै पनि पत्रकारले पार्टीमा आस्था राख्छ भने, होइन, प्रत्यक्ष अप्रत्यक्ष ऊ पार्टीमा संलग्न छ भने के ऊबाट निष्पक्ष पत्रकारिता आशा गर्न सकियो त?
हो त्यही हो भन्नु खोजेको।
होइन, कहीँ न कहीँ नुनको सोझो हुन्छ होला भन्ने आरोप लाग्यो क्या, गम्भीर आरोप लाग्यो
होइन, त्यही नै हो। हामी सबै चाहिँ नि पार्टीको कुनै न कुनै च्यानलमा छौँ, कोही चाहिँ नि भातृ सङ्गठनमा छौँ, कोही केन्द्रमै छौँ, कतै न कतै हामी च्यापिएका छौँ। त्यो हिसाबले गर्दाखेरि अहिले यो खालको समस्या आएको हो र यो समस्या आउँछ पछि पनि।
होइन?
जबसम्म हामी पार्टीको अन्डरमा हुन्छौँ, जबसम्म हामीलाई पार्टीको लेभल लाग्छ, जबसम्म हामी पार्टी पक्ष पोषण गर्छौँ पार्टीको, त्यो बेलासम्म हामी निष्पक्ष हुन सक्दैनौँ।
अब हजुर,
यो प्रश्न कुरा।
हजुर, जस्तै पत्रकार, कर्मचारी, सेना, प्रहरी लगायत चाहिँ हैन सेवा अवधिभर हैन, जब उसको सेवा अवधि सकिन्छ उसले राजनीति गरोस् या समाजसेवा गरोस् अथवा घर गृहस्थ सम्हालेर बसोस् हैन, त्यो उसको कुरो हो, व्यक्तिको नैसर्गिक अधिकारको कुरो हो। तर सार्वजनिक पदमा रहन्जेलसम्म पत्रकार पनि सार्वजनिक नै हो एउटा हैन, कर्मचारी, सेना, प्रहरी, अब यी लगायतका व्यक्तित्वहरू अथवा ती जमातहरू चाहिँ हैन राजनीतिमा नलागिकन निष्पक्ष रहेर गर्ने कानुन किन बन्दैन होला?
होइन, अब यस्तो छ, हाम्रो चाहिँ यहाँको परिपाटी, हाम्रो संरचना नै त्यो खालको छ, राजनीतिले प्रभाव पारेको र राजनीतिप्रति आस्थावान हुनुपर्ने। तर देश बनाउने हो भनेदेखि अब समाधान के हो त भन्ने कुरामा चाहिँ हामी कुनै पनि पार्टीको सदस्य त्याग्नुपर्छ। किसान, मजदुर, हामी हरेक पेसामा आबद्ध रहेका हामी सबै नागरिकहरू राजनीतिको जुन एउटा हामी सदस्य बनेका होला अथवा सङ्गठित कुनै न कुनै रूपमा होला, त्योबाट हामी मुक्त हुनुपर्छ र स्वतन्त्र नागरिक भएर निष्पक्ष रूपले हामी काम गर्नु सक्यौँ भने मुलुकमा चाहिँ सम्भावना अझै छ। होइन भनेदेखि त यो सब अझै गिजोलिँदै जान्छ, अझै जटिल बन्दै जान्छ।
जटिल बन्दै जान्छ। जस्तै नि अब कुनै पनि कर्मचारीसँग सेवाग्राही सेवा लिन गयो, अब संयोगवश उनीहरू चिनजानको रहेछ, एउटा चाहिँ नि एमालेको एउटा काङ्ग्रेसको रहेछ अरे, सपोज एउटा मानिलिउँ मात्रै होइन, उदाहरणको दिउँ।
हो हो
अब चाहिँ नि चुनावमा प्रतिस्पर्धा भयो, थोरै रिसिभी हुन्थ्यो होला, प्रतिस्पर्धामा थोरै कम्पिटिसनमा प्रतिस्पर्धा रिस त भइहाल्छ होइन। अब भनेपछि ओ यो त मेरो विपक्षी पार्टी रहेछ भनेर चाहिँ तपाईँको त्यहाँनिर सेवा नदेला, किनभने कर्मचारी पनि धेरै चाहिँ यहाँ चाहिँ राजनीतिक नियुक्ति गर्छन् अथवा त्यस्तो हुन्छ भनिन्छ, त्यस्तो सुनिन्छ, त्यो राजनीतिक नियुक्ति हुन्छ हुँदैन हामीले थाहा छैन, तर त्यस्तो हल्ला छ होइन, सायद हुन्छ र नै हल्ला गरेको होला होइन। हुन त यहाँ धेरै लोकसेवा पास गरेर दुःख गरेर आउने कर्मचारी धेरै हुनुहुन्छ, तर कतिपय चाहिँ राजनीतिक नियुक्ति हुन्छ भनेर पनि प्रश्न उठाउने गरिन्छ के हुन्छ हुँदैन त्यो हामीलाई थाहा छैन। तर त्यस्तो बेला चाहिँ सेवामा प्रभाव पार्छ नि त होइन, किनभने राजनीतिक आस्थाकै कारणले
हो। त्यही भएर डाक्टर सुरेन्द्र केसी भन्नुहुन्छ कि न्यायालय पनि निष्पक्ष छैन भन्नुहुन्छ उहाँ, किनभने त्यहाँ पनि राजनीतिक भागबन्डाकै आधारमा त्यहाँका न्यायमूर्तिहरू नियुक्ति गरिन्छ अथवा कुनै पनि सेवा दिने संस्था सङ्गठनहरूमा चाहिँ राजनीतिक भागबन्डाकै आधारमा त्यहाँ नियुक्ति हुने अथवा त्यहाँ सदस्य बनाइने कारणले गर्दाखेरि आज हामी कहाँ धेरै कन्फ्रोन्टेसन, धेरै समस्याहरू आएको छ। अब यसको समाधानको उपाय भनेको चाहिँ हामी सबैले राजनीतिबाट मुक्त हुनुपर्छ। एउटा स्वतन्त्र नागरिक भएर हामीले काम गर्न सक्यौँ भने मात्र यो समाधान हुन्छ। होइन भनेदेखि झन् यो एकले अर्कालाई दोषारोपण गर्ने, शत्रु समस्यामा जाने, अनि एकले अर्कालाई शत्रु करार गर्ने, अनि एकले अर्कालाई चाहिँ नि त्यसपछि कानुनी दायरामा ल्याउने, फेरि अर्कोको पालो आउँदा अर्कोले जाग्ने, अर्कोले जाग्ने, हामी त यहीँ नै हामी चाहिँ नि द्वन्द्व गर्दा गर्दै हाम्रो समय गयो, पैसा गयो, हाम्रो सारा कुरा दिमाग सबै कुराहरू चाहिँ हामीले यहाँनिर खर्च गऱ्यौँ।
दलदलमा, समस्याको दलदलमा भासिँदै जान्छ। ओके, अब अहिलेको प्रसङ्गमा आउन चाहेँ म। यति बेला फेरि धरानका मेयर हर्क साम्पाङलाई अख्तियारमा मुद्दा परेको छ। कोकाको पानी ल्याउँदा के भयो, कसो भयो होइन, तपाईँको श्रम संस्कृति पार्क किन निर्माण गरियो, त्यहाँको हिसाब किताब खोइ, सुम्निमा पारुवाङको प्रतिमा बनाउँदैछ सरे, के छ त्यहाँनिर हिसाब किताब भनेर विभिन्न प्रश्न सोधेर चाहिँ अख्तियारमा मुद्दा लाग्यो अरे। अख्तियारले स्पष्टीकरण सोध्यो, प्रश्न सोध्यो, पत्र काट्यो, हर्क साम्पाङले यद्यपि हर्क साम्पाङले जवाफ दिइसकेको अवस्था छ। अब के साँच्चीकै यो अख्तियारमा मुद्दा लाग्ने खालको अथवा त्यो प्रकृतिको काम हो? खानेपानी लिएर खुवाउनु, श्रम शक्ति पार्क बन्नु, सुम्निमा र पारुवाङको प्रतिमा बन्नु, त्यो पनि गभर्मेन्टको सरकारको एक रुपियाँ एक पैसा लगानी नगरिकन जनस्तरबाट स्वेच्छाले भेटीदान गरेर दिएको खर्चले के विकास गर्नु गलत हो?
होइन होइन, यस्तो छ, अख्तियारमा मुद्दा पर्दैमा हर्क साम्पाङ अपराधी हो भनेर करार गर्नु हुँदैन।
होइन, अपराधी होइन।
ठिक छ, ठिक छ,
यद्यपि उनले बदनाम गर्न खोज्यो अख्तियारमा मुद्दा, जसले एउटा अमुक पात्रले मुद्दा हाल्यो, बेनामको मुद्दा आयो अख्तियारमा, तर होइन पाउँछ, तर उसको चाहिँ तपाईँको नियत के छ भन्ने कुरो त्यो जो मुद्दा हाल्नु अहिले अमुक हुनुहुन्छ, नियत के अरे बेनामको उजुरी छ
होइन, त्यो पाइन्छ, मुद्दा हाल्न पाइयो, होइन, मैले भनिसकेँ, हामी एकदमै यही हो, आग्रह पूर्वाग्रहमा सोध प्रतिशोधमा हामी लागेको हुनाले गर्दाखेरि यो समस्या आउँछ। र अब हर्क साम्पाङलाई पनि के हो भन्दाखेरि यो अख्तियारमा पर्ने बित्तिकै चाहिँ यो आत्तिनुपर्ने विषय नै होइन। अख्तियारलाई उसले सही जवाब दियो भनेदेखि त भोलि मुद्दा तामिलेमा गइहाल्छ होइन। यो त क्लियर छ, यो कुनै पनि न्यायालय कुनै कानुनले भोलि
होइन। पहिलो कुरो सरकारी बजेट खर्च नभइसकेपछि यो अख्तियारमा लाग्ने मुद्दा हो कि होइन, त्यो प्रकृति हो कि होइन त्यो देखिन्छ।
होइन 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 होइन
र अर्को के छ भन्दाखेरि कोकाको पानी लेन्जेलसम्म पनि मुद्दा परेन, श्रमशक्ति पार्क भन्दा पनि मुद्दा परेको देखिएन। तर जब सुम्निमा र पारुङको प्रतिभा बन्न सुरुवात गरियो, युकेबाट चाहिँ 5 करोड बजेट सहयोग आयो भनियो।
हो हो हो
अब यहाँनिर नियत देखियो कि सुम्निमा र पारुङको प्रतिमा नबनोस् भन्ने नियत हो कि होइन? किन सुम्निमा र पारुङको प्रतिमा नबन्नु भनेको सम्पूर्ण किराँत समुदाय चाहिँ प्रगति नगरोस् अथवा उनको आस्थाको धरोहर चाहिँ रोकियोस्, यहाँ नबनियोस् भन्नु हो। अनि किराँत समुदायलाई चाहिँ बाइकट गर्नु खोज्नु भयो भनेको सम्पूर्ण 9 लाख किराँतीहरूलाई बाइकट गर्नु खोजेको भन्छन् नि।
होइन, हामी सबै, मैले भने त हामी सबै किराँतीहरू हर्क साम्पाङको पक्षमा छैनौँ। किनभने हामी पार्टी, मैले भने हामी पार्टीका मान्छे हौँ के।
आरिसे डाहा गर्ने
मैले भनिनँ, जबसम्म पार्टीबाट हामी स्वतन्त्र हुँदैनौँ नि तबसम्म हामी न्यायिक काम गर्न सक्दैनौँ। जस्तो हर्क साम्पाङको विपक्षी पार्टीमा रहेका हामी किराँतीहरूले त हर्क साम्पाङले गरेको कामलाई त हामीले त सही भन्दैनौँ नि, होइन? यो त हाम्रो धर्म हो, त्यो हिसाबले हुनसक्छ। तर हर्क साम्पाङ पनि भगवान होइनन्, होइन? उनीमाथि आएका प्रश्न जो छ, खास गरेर सुम्निमा पारवाङको विषयमा जति रकम जम्मा भएको छ त्यो रकम उनले कहाँ कहाँ के गरेका छन् भन्ने कुरा क्लियर गर्दै त भइ त हाल्यो त। उसले खाएकै छ, खायो खायो भन्ने आरोप भन्दा पनि
होइन। यहीँनिर प्रश्न कतिखेर उठ्यो भन्दाखेरि श्रमदानमा जानेहरूले मासुभात खायो अरे, अनि त्यो आहारिसबारे जलिजलेसबारे श्रमदान गर्नु गएको कि मासुभात खान गएको, पिकनिक गएको कि भन्ने प्रश्न उठाउँछन् क्या।
ए बाबा, मासु भात खाओस्, हर्क साम्पाङले चाहिँ ज्याकेट लाओस् अथवा जुत्ता 13 लाखको लाओस्, त्यो चाहिँ हाम्रो इस्यु होइन। त्यो चाहिँ हामीले भनिन्छ भने कहिलेकाहीँ होइन, आहा हर्क साम्पाङले कस्तो बिर्के टोपी लगाएछ पनि भन्नेला, आहा हर्क साम्पाङ आज किन कटुमा हिँड्यो पनि भन्नेला, होइन? एउटा मान्छेले 13 लाखको जुत्ता लायो भन्दै गर्दा आज हर्क साम्पाङ कटुमा हिँडिरहेछ भने त भनिरहेको हुन्छ नि त। त्यसले गर्दा यो इस्यु होइन, महत्त्वपूर्ण यो असर गर्ने कुरा होइन।
होइन होइन होइन, खाजा खर्चमा कसरी 50 लाख आयो, कसरी 50 लाख देखाइयो भन्ने प्रश्न उठाएका छन् अरे क्या।
ए बाबा, मैले हर्क साम्पाङलाई 50,000 दिएँ उदाहरणको लागि, यो चाहिँ मासु भात खुवाइदेऊ है तिम्रो काम गर्नेलाई भन्दाखेरि उसले मासु भात खुवाएको हो, त्यो त्यसरी बुझिएको छ हामीले।
होइन होइन, त्यति मात्रै होइन सर नि, अब त्यहाँनिर आजसम्म श्रमदान गरेको 2.5 वर्षदेखि उकालो लाग्यो।
भनेपछि त्यसको जवाब दिइरहनु जरुरी छैन।
अब त्यहाँनिर एकपटक श्रमदान हुँदाखेरि तपाईँको 500 हजारजना मान्छे आएका हुन्छन् होइन।
हो हो।
500 हजारजनाले थोरै थोरै अलिक खाजा भात खाँदा पनि त खर्च त धेरै आयो नि।
होइन, त्यसरी उठेको प्रश्नको हो
अब काम गर्न आउने मान्छेले भोकै पठाउनु पनि त भएन। त्यो त हाम्रो संस्कार अनुसार घरमा आएको मान्छेलाई, सघाउन आएको मान्छेलाई आफ्नो घरमा जे जस्तो छ मिठो मसिनो होइन, जे खुवाएर जाऊ है, खाएर जानुहोस् है, सघाउनु भयो भन्ने चलनै छ।
त्यो।
त्यो पनि फेरि दाताले ल मासु भातै खुवाउनुहोस्, खाजै खुवाउनुहोस् भनेर दिएको रकममा किन त्यो जेलेस भएको सर?
ए बाबा, होइन, ती सबै प्रश्नको जवाब दिइरहनु जरुरी छैन। हर्क साम्पाङ आज कोल्टे फर्केर सुत्यो, किन यो आज देब्रेपट्टि फर्केर सुत्यो, किन दाहिनेपट्टि फर्केन भन्ने प्रश्नको जवाब दिइरहनु जरुरी छैन क्या यी कुराहरू। जस्तो कसैले चाहिँ दान दियो, किन दान लिएको, यस्ता कुराहरूमा हामी नजाउँ क्या, हाम्रो समय त्यता बढी खर्च भयो, दियो खायो सकियो।
होइन, दिनेले दियो त खायो। सुन्नु नि एउटा कुरो नि, अस्तिसम्म मासुभात खायो मासुभात खायो भन्दै थिए, अस्ति एकजना देख्नु भने ल डल्लै सुँगुर लगाएर खाऊ भनेछ, 60 70 80 किलोको डल्लै सुँगुर दिनुभयो, लगेर खाए।
होइन, विकास निर्माणको कुरामा प्रक्रिया पुर्याएर राज्यकै पैसा पनि खर्च गर्नु पाइन्छ भने यो त स्वतन्त्र नागरिकहरूले हर्क साम्पाङलाई प्रोत्साहन स्वरूप त्यहाँनिर श्रमदान, कसैले श्रमदान दिएको छ, श्रम गर्न नभ्याउनेहरूले आर्थिक दान गरेको छ। यो त खालि चाहिँ यो त सामान्य कुरा हो, यसमा हामी नजाउँ।
होइन, उहाँहरूको गुनासो के रहेछ भन्ने अर्को कुरो, तपाईँको जति पनि यो डोनेसन आएको पैसा छ, भेटीदान आएको पैसा छ, त्यो चाहिँ नगरपालिकाको खातामा जम्मा हुनु पर्यो, यो चाहिँ व्यक्तिको खातामा आउनु भएन भन्ने कुरो थियो।
मेरो भनाइ
तर फेरि के भयो, अरूले के भन्छन् भने यो धरान उपमहानगरपालिकालाई देखेर डोनेसन गरेको होइन, हर्क साम्पाङ व्यक्तिको कामलाई देखेर, उसको लगनशीललाई देखेर, उसको मेहनतलाई देखेर, उसको इमान्दारितालाई देखेर चाहिँ डोनेसन गरिएको। यो कुनै धरानको मायाले अथवा धरान उपमहानगरपालिकाले चाहिँ गर्यो है भनेर दिएको होइन।
हर्क साम्पाङको इमान्दारिताले देखेर दिएको भन्ने भन्छन् क्या।
होइन, पक्का पनि यहाँ डडेलधुराका मान्छेले सहयोग गरेका छन्, उता चाहिँ प्युठानका मानिसले सहयोग गरेका छन्, लन्डनमा बस्ने, अस्ट्रेलियामा बस्ने मानिसले पैसा पठाएका छन् हर्क साम्पाङलाई। हो, यो हर्क साम्पाङलाई पठाएको हो, खास गरी त्यो धरानलाई भनेर पठाएको होइन। धरानको विकास भएको छ, धरानको लागि संसारभरिबाट बजेट पनि पहिले आएको छ, विकास पनि भएकै छ, गरिएकै छ। तर अहिले गरेको चाहिँ हर्क साम्पाङको एउटा त्यो जुन श्रम संस्कृतिको जुन संस्कार निर्माण गरिरहेको छ, यसलाई प्रोत्साहन गर्नको लागि मानिसले सपोर्ट गरे हो।
लगाव छ।
अब भोलि यो हर्क साम्पाङले पनि अब त्यो पारदर्शी ढङ्गले नै काम गरेकै छ। अहिले प्रश्न उठेको म देख्दिनँ, तर अब आरोप प्रत्यारोप त लाग्छ। आरोप प्रत्यारोप लाग्नु भनेको चाहिँ उसलाई अपराध करार गरिनु होइन, अपराधी नै हो भोलि भनेदेखि त त्यसलाई त भोलि कानुनले करार गरिहाल्छ, कानुनले चाहिँ उभ्याइहाल्छ। त्यसको लागि त निकाय छ नि त। ल अख्तियारमै उजुरी पर्यो उसलाई, ठिक छ त, अख्तियारमा उजुरी पर्ने बित्तिकै ऊ अपराधै भयो भन्ने हिसाबले त होइन। अब उसले क्लियर गर्न पाए झन् साह्रो सुम्निमा पारुवाङको लागि आएको बजेट यति हो, यो पैसा यहाँ यति छ, यो पैसा यति यति खर्च भयो भन्ने कुरा क्लियर देखाइदिए त सकि त हाल्यो त। यो ठुलो कुरा होइन। यस्तो कुरामा न हर्क साम्पाङ आतिनुहुन्छ, न हर्क साम्पाङका समर्थक आतिनुहुन्छ, जरुरी छैन। प्रश्नहरू उठ्दै गर्छ, तर त्यो प्रश्नलाई ठेगान लाउने हामीसँग त्यो पारदर्शिता चाहिँ चाहिन्छ। साथीहरूलाई म आग्रह गर्छु, हामी हर्क साम्पाङको अन्धो भक्त भएर मात्रै पनि हिँड्ने होइन, सत्य कुरा पारदर्शी ढङ्गले हामी हिँड्ने हो। भोलि हर्क साम्पाङ यही रूपमा नरहन पनि सक्छ, मान्छे हो, बिग्रिन सक्छ, तर हामी हर्क साम्पाङले अहिले जुन ढङ्गले गरेको अभियानलाई हामीले साथ र समर्थन गरेकै छौँ। यो साथ र समर्थनलाई हर्क साम्पाङले उपयोग पनि गरिरहेकै म देख्छु। त्यसले गर्दाखेरि अहिले हामीले धेरै कोणबाट प्रश्नहरू उठाएर जिगज्याग गरेर यसलाई चाहिँ दलदलमा राखेर हामी नहिँडौँ। मेरो आग्रह सबैलाई के हो भन्दाखेरि हर्क साम्पाङलाई यो उसको अवधिभरि काम गर्न दिउँ, त्यसपछि मूल्याङ्कन गरौँ। 84 पछि उनलाई फेरि ल्याउने नल्याउने भन्ने कुरा फेरि हामी निर्णय गरौँ। उनले राम्रा गर्यो भनेदेखि त्यस्ता मान्छेलाई 84 होइन, उनलाई 10औं 20औं वर्ष उसलाई ल्याउनुपर्छ। यदि उसले खराब गर्यो भनेदेखि उनलाई यसपछि बिदा गर्ने हो। सजिलै छ त, क्लियरै छ त। हर्क साम्पाङ भगवान होइनन् नि, उनलाई सधैँभरि त्यहाँ धरानमा चाहिँ नगरपिता भनेर मानिरहनु जरुरी छैन नि। तर उनले राम्रो गरे भने होइन, अरूको भन्दा बेस्ट बेटर गऱ्यो भनेदेखि त हर्क साम्पाङको विकल्प पनि त छैन नि त। त्यो हिसाबले पनि हामीले हेर्नुपर्छ। र आउने आरोपको लागि, आउने प्रश्नहरूको लागि चाहिँ हामीले सामान्य कति जवाब दिइरहनु जरुरी पनि हुँदैन, तर कानुनी रूपको चाहिँ उठेको प्रश्नको जवाब चाहिँ हामी तयारी गर्नुपर्छ। त्यसको लागि हाम्रो अपडेट, हाम्रो खाताहरू, हाम्रो बहीहरू होला, आएको पैसाहरू र गएको पैसाहरू खर्च भएको त्यो फरफराक चाहिँ गर्नुपर्छ है। फरफराक चाहिँ जरुरी छ, किनभने भोलि दाताहरूले पनि प्रश्न गर्छन्, कसैले युकेबाट 1 लाख दिएको छ, कसैले 3 लाख, कसैले 5 लाख, 10 लाखसम्म पैसा दिनुभएको छ। उहाँहरूले जरुर प्रश्न गर्नुहुन्छ, मैले दिएको पैसा कहाँ छ भनेर प्रश्न उठ्छ। त्यो उठेको प्रश्नको जवाब दिनको लागि चाहिँ फरफराक गर्ने सिस्टम चाहिँ हामीले बनाउनु पर्छ। त्यसको लागि त्यो चाहिँ म ठुलो विषय म मान्दिनँ। यो विषय चाहिँ हर्क साम्पाङले जे गरेका छन् उनलाई अझ अगाडि बढ्नको लागि प्रेरित हामीले गर्नुपर्छ, सबै मिल्नुपर्छ र एउटा हर्क साम्पाङमाथि भर पर्ने होइन। अब त्यहाँ हामी जाने सबै हर्क साम्पाङ बन्नुपर्छ। अब हामी सबै हर्क साम्पाङ चाहिँ कसरी बन्ने? एउटा हर्क साम्पाङ एउटा हुटी ट्याउले स्वर्ग धान्दैन भन्ने एउटा उखानै छ,
भन्छ। अब तपाईँ पनि हर्क साम्पाङ बन्नुहुन्छ, बन्न तयार?
बन्नु पर्यो। तपाईँ हामी हर्क साम्पाङ जबसम्म बन्दैनौँ, स्वागत नेपालले भन्नुभएको छ कि हर्क साम्पाङ अब सबै मान्छे नबन्ने हो भने देश बन्दैन।
बन्दैन।
गफ गरेर कोठामा बसेर टाइसुट लाएर भाषण गरेर गफ ठोकेर देश बन्दैन। देश बनाउनको लागि अब मैदानमा आउनुपर्छ, माटोमा आउनुपर्छ।
होइन, मेयर साहबले भन्नुभएको छ त, मेयर हर्क साम्पाङले भन्नुभएको छ कागजको विकास धेरै हुन्छ यहाँनिर होइन, तर भौतिक विकास हुँदैन यहाँनिर होइन। विभिन्न प्रक्रिया मिलाएर नीतिगत भ्रष्टाचार हुने धेरै हुन्छ यहाँनिर होइन। कति ठाउँ त तपाईँको स्थलगत अथवा भौतिक संरचना भनेकै छैन, सुरुवातै भएको छैन, यता फोरफारक भइसक्छ होइन।
आजको डाटाले, आजको पत्रिकामा मिडियातिर आएको डाटाले के देखाएको छ भने कृषिमा मात्रै 1 खर्ब 8 अर्ब रुपियाँ चाहिँ नै अनुदान बाँडिएको छ, अनुदान। र कति चाहिँ कागजको भरमा मात्रै पैसा लगिएको छ। 1 खर्ब यो विगत 4-5 वर्षभित्र 1 खर्ब 8 अर्ब अनुदान लाने मानिसहरूले कृषिमा के विकास गरे, त्यसको आउटपुट खोइ, रिजल्ट खोइ। त्यहाँ हर्क साम्पाङ भएको भएदेखि सम्भवतः यतिखेर 1 खर्ब 8 अर्बको आउटपुट, त्यसको चाहिँ उत्पादन चाहिँ अहिले कति हुनु पर्थ्यो? सम्भवतः हामी आत्मनिर्भर भइसक्नु पर्थ्यो। हामी कृषिमा, खाद्यमा, हामी फलफुलमा, तरकारीमा हामी आत्मनिर्भर भइसक्नु पर्ने हो।
तर ती पैसा कहाँ गए, कसले लगे, अब त्यो कुराहरू भविष्यमा खोजिने होला, अब खोजिएला, तर त्यसबाट देशलाई अझ बढी उधोगतितिर लगो, देश अग्रगमनतिर गएन, समृद्धितिर गएन, त्यो पैसा कहाँ गयो, त्यो त्यसै खेर गयो।
उपलब्धि।
त्यतातिर चाहिँ हाम्रो आँखा छैन, त्यतातिर चाहिँ हाम्रो प्रश्न छैन। हाम्रो प्रश्न चाहिँ कहाँ छ भन्दाखेरि हर्क साम्पाङले किन मासु भात खुवाएतिर प्रश्न छ। अब बन्छ देश, अब बन्छ, जबकि देशको हामी जनताको पैसाबाट 1 खर्ब 8 अर्ब कृषिमा अनुदान बाँडिन्छ अथवा डोनेसन आएको पैसाले बाँडिन्छ भनेदेखि त्यो पैसामा चाहिँ हामीले प्रश्न किन नउठाउने?
अर्को कुरा पनि उठाउनुपर्छ उहाँले, यो देशमा वृद्ध भत्ता बाँड्दाखेरि ताली पिटिन्छ, तर यो देशमा उद्योग कल कारखाना खोल्छु भन्दा मुद्दा लाइन्छ। अब तपाईँको वृद्ध भत्ता सरकारले दिएको भन्ने धेरैलाई भ्रम छ, सरकारले दिएको हो र होइन नि, त्यो त जनताबाट उठाएको कर जम्मा गरेर त्यो पैसा बाँड्ने हो। कुनै सरकारको खल्तीको पैसा बाँड्ने होइन नि, कुनै सरकारको कुनै मन्त्रीको आएको तलब भत्ता त बाँड्ने होइन नि। राज्य कोषबाट, राज्य कोष कहाँबाट आउँछ? जनताले तिरेको करबाट जमाउने राज्य कोष, त्यही राज्य कोषबाट बाँड्ने हो। अनि यो पार्टीले बाँडेको, त्यो पार्टीले बाँडेको, फल्नाले बाँडेको, ढिस्काले बाँडेको भन्ने जुन चाहिँ अब्जस लिने गरिन्छ, जनतामाथि भ्रम छर्ने गरिन्छ, यो त साँचो हो नि।
हो। हो।
तर यो देशमा उद्योग कल कारखाना खोलेर युवाहरूलाई रोजगारी दिनुपर्छ, विदेश जानुबाट रोक्नुपर्छ, स्वदेशमै रोजगारको सिर्जना गर्नुपर्छ भन्दाखेरि यहाँनिर उद्योग कल कारखाना खोल्ने वातावरण बनाइँदैन, भएको उद्योग कारखाना पनि विस्थापित गरिन्छ होइन। यहाँ त धेरै उद्योग कारखाना थिए नि, विस्थापित भए नि होइन र?
अब हामी जनताहरू सबभन्दा बढी सचिनुपर्ने समय आएको छ। नेताहरूलाई मात्रै हामीले दोष दिएर हुँदैन। नेताहरूलाई हामीले धेरै दोष म चाहिँ दिनुपर्छ जस्तो मलाई लाग्दैन। अब हामी चाहिँ खास जनता 84मा चाहिँ राम्रो सचिने अवसर आउँदैछ। अब देशलाई कता लाने, अब अन्तिम मौका 84 हो। 84मा जनता मात्रै सचिए भनेदेखि मुलुक सचिन्छ। हामी खालि नेताको चाहिँ पछि लाग्यौँ, नेतालाई हामी दोष लगायौँ, नेताले यो गरेन त्यो गरेन भन्यौँ। हामी जुन नेताले जे गर्दैन त्यही नेतालाई फेरि हामीले ल्याएको ल्याएकै छौँ, कहाँबाट हुन्छ त काम? त्यसले गर्दाखेरि अब 84मा हामी सचिनुपर्छ। अहिले हामी धेरै चाहिँ नि एग्रेसिभ पनि भएका छौँ। यसको लागि हामी सबै जनताहरू कोही पनि अछुतो छैन कि पार्टी बेगरका, पार्टीको सदस्य नबनेका कोही पनि हामी मान्छे छैनौँ। त्यसले गर्दा स्वतन्त्र भएर हामीले काम गर्न पाएका छैनौँ, स्वतन्त्र नागरिकको हैसियतले हामीले आफ्नो कुराहरू सम्प्रेषण गर्न पाएका छैनौँ। यो कारणले गर्दाखेरि पनि मुलुक अरू बढी गजल्टिँदै गएको छ। अब हामी सुध्रिनु जरुरी छ है साथी हो। हामी जनता नै सबभन्दा पहिले सचिनु जरुरी म देख्छु।
हस्, यहाँलाई आफ्नो विचारको लागि, समयको लागि धेरै धेरै धन्यवाद।
हजुर हस्, धन्यवाद यहाँहरू सबैलाई।